रिसेन्टली नै भोइस अफ नेपालको एउटा जजले सोमा रिपिटेडली खुट्टाले बजाएर उनले पब्लिकहरूबाट म्यासिभ ब्याकल्यास फेस गर्नु परेको थियो। तर यो सिचुएसनमा जजको कास्टले धेरै फरक पर्यो। सिन्स उनी विश्वकर्मा हुन्, धेरै मान्छेहरूले उनको जातलाई लिएर उनलाई धेरै डिस्क्रिमिनेट र धेरै हेपिरहेको छन्।
कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा।
तर धेरै मान्छेहरूले उनलाई साथ पनि दिइरहेको छन् र उनलाई डिफेन्ड पनि गरेको छन्।
कामीले जात जनायो भनेर भन्ने महाशयहरू, अब भन्नुहोस्, नेवार, राई, लामा, छेत्री, बाहुन सबैले कुर्सीमा लात हानेर पहिला नै घुमेका थिए। त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला त्यस्तो केही पनि प्रचार प्रसार देखिएन, अनि अहिले चाहिँ किन?
अहिले यो ठुलो ब्याकल्यासलाई लिएर उनले नै रेस्पोन्ड गरेको छ। सो let's see उनले के कस्तो भन्नुभएको रहेछ।
एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीजीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ।
समाज खासै परिवर्तन हुन सकेन है।
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नु सकेसम्म।
समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ।
यो समयमा यो समाजमा कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। के के कुराहरू जो आफूले अलिकति के कुरा दोहोऱ्याएको थिएँ मैले, किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि, खुट्टाले छोइयो भने पनि यसरी ढोगिन्छ। त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। मलाई गाली गर्नु हो केही छैन, मेरो समुदायलाई लिएर गाली नगर्नु होला।
उहाँको यो रेस्पोन्स देखेर मलाई त कसम भनेको अति अति दुःख होइन, अति नरमाइलो लाग्यो क्या। यत्रो अब मिहिनेत गरेर एउटा आर्टिस्ट भयो, एउटा जज भयो होइन, तर स्टिल अब एउटा मान्छे अब होइन भन्दाखेरि त म्यान मलाई त लाज लाग्छ यार। हाम्रो यो हुन्छ नि अब कस्तो भने नेपाली कम्युनिटीको मान्छेहरूले त्यो कमेन्ट गरेको देख्दाखेरि क्या हुन्छ नि, कामी यताउता जात जना, हामी सबै इक्वल हो, त्यो त अभियस हो, कमन सेन्स हो। अब मैले धेरै मान्छेहरूले कमेन्ट गरेको देखाएको छ कि अब कामीलाई कामी नभने के भन्ने, बाहुनलाई बाहुन भनिन्छ, छेत्रीलाई छेत्री भनिन्छ, तामाङलाई तामाङ, यताउता। अब हामी मङ्गोलियनहरूले, बाहुन छेत्रीहरूले अहिलेसम्म यस्तो भोग्या छ त भनेको हुन्छ नि, जसले भोग्या छ नि होइन, जसले एक्सपिरियन्स गरेको छ नि त्यो डिस्क्रिमिनेट, त्यो हेपाइ होइन, त्यो जातभातको कुरालाई लिएर होइन, त्यो एउटा वर्डले गर्दा मात्रै होइन, उनीहरूको अब पास्टको अब हुन्छ नि अब जे भोग्या छ उनीहरूलाई त्यो रिमाइन्ड गर्न सक्छ होइन। सो अब यो वर्डहरू नै किन युज गर्ने, मलाई त त्यो लाग्छ क्या अब होइन। Man, I just really hope कि होइन यो अब जातभातको कुराहरू, यो इस्यु होइन कुनै दिन हाम्रो नेपालमा होइन जरैदेखि हटोस्, जरैदेखि निक्लोस् क्या। मैले भन्नु खोजेको बुझिरहनु तपाईँहरूलाई। अनि साँच्ची मेरो मेन च्यानल पनि हेर्नु होला, 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ। So please check it out है त। Alright, so that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care, guys. Peace.